साउन 25 गते विश्रान्ति पार्टी प्यालेस सिनामंगल। यदि तपाईँलाई मसँग प्रत्यक्ष कुराकानी गर्न मन छ या मेरा कुराहरूले प्रेरित हुन मन छ या तपाईँसँग कुनै पनि किसिमको सवाल छ, अस्तित्वसँग सम्बन्धित सवाल छ भने लिएर पनि आउन सक्नुहुन्छ या सवाल छैन यतिकै पनि आउन सक्नुहुन्छ। तपाईँलाई स्वागत छ विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा। मोटिभेसनल प्रोग्राम हो हाम्रो, मोटिभेसनल टक हुनेछ, मोटिभेसनल स्पिच, र तपाईँलाई तालिम पनि दिइनेछ। तपाईँलाई केही यस्ता राजहरू बताइनेछ जीवनका या यो विषयसँग सम्बन्धित राजहरू, रहस्यहरू बताइनेछ र तपाईँ आफै पनि एउटा मोटिभेसनल स्पिकरको रूपमा तयार हुन सक्नुहुन्छ। विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा साउन 25 गते भेटौँ। Thank you very much.
हजुर, यहाँहरू सबलाई स्वागत छ यो सेमिनारमा, यो वर्कसप जे भने पनि। र पहिलो कुरा म हजुरहरूलाई एउटा सानो कुरा अवगत गराउन चाहन्छु, मेरो पर्सनल कुरा। म कुनै विज्ञ, कुनै एक्सपर्ट के पनि होइन। न म जोगी हुँ, न म अस्ति स्पिच हेरेर, इन्टरभ्यू हेरेर केही भ्रमहरू पनि रहेछन् होइन, ती पनि निवारण हुन्छन्। म रिसर्च गरेको केटो हुँ। मैले यहाँ मिडियामा काम गरेँ, काठमाडौँ सहरमा 25 वर्ष बिताएँ अनि छोडेँ पनि अहिले भर्खरै। त्यो रिसर्चको दौरानमा मैले संसारलाई कस्तो पाएँ, मेरो समाजलाई कस्तो पाएँ, अनि मैले आफूलाई कस्तो पाएँ त्यो रिसर्चको दौरानमा। त्यस कारणले म मेरा साथीहरूलाई, मेरा शुभचिन्तकहरूलाई, मेरा क्रिटिक्सहरूलाई पनि म यो भन्न चाहन्छु कि म कुनै पनि दाबी गर्न आएको होइन, म आफ्नो रिसर्च बाँड्न आएको। हुनसक्छ मेरो रिसर्चको त्यो प्रोटोकल, त्यो रिपोर्ट यहाँहरूको जिन्दगीसँग या यहाँहरूले पनि कुनै रिसर्च गरिराख्नु भएको छ, आफ्नो लाइफलाई, सोसाइटीलाई नजिकबाट हेरिराख्नु भएको छ, कतै आइडेन्टिफाई हुन्छ कि कहीँ केही कनेक्सन भेटिन्छ कि। किनभने मैले यहाँ 50 फिट खन्यो भने पानी आउला जमिनमा, संसारको पृथ्वीको कुनै पनि कुनामा खन्यो भने पानी आउँछ, मात्रै अलिकति त्यो डिस्टेन्स कति थोरै, कहीँ 16 फिटमा आउला, कहीँ 5000 फिट खन्दा पनि नआउला, टेन्टेटिभ मैले भन्न खोजेँ। तर बेसिकल्ली संसारको कुनै पनि कुनामा गएर खन्ने हो भने पानी आउँछ भन्ने एउटा हाम्रो विश्वास छ। त्यस कारणले अर्को एउटा मुख्य मुद्दा के भने मैले यहाँ नेपालमा जन्मिएँ, यहीँ ठुलो भएँ, यहीँ हुर्किएँ, अनि मैले यहाँ भेट्टाएँ गौतम बुद्धलाई। अरू पनि कैयन ऋषिमुनिहरू, इन्लाइटन मास्टरहरू, सो कल्ड इन्लाइटन मास्टरहरू छान मारियो टाढा टाढाका, तर सबैभन्दा प्रामाणिक एउटा युनिभर्सल हिलर बुद्धलाई चिकित्सक भनिन्थ्यो। अहिले के भनिन्छ मलाई थाहा, चिकित्सक, होलिस्टिक हिलर। उहाँले एउटा कसैको माइग्रेन या क्यान्सर हिल गर्ने दाबी गर्नु भएन, सम्पूर्ण मुक्ति। फेरि म बुद्ध धर्मको प्रचारक होइन है, यसमा नि सावधान रहनु होला। नेपालमा बोल्यो भने धेरै आरोपहरू लाग्छ, तीमाथि हामी त अन्टसन्ट बोल्छौँ मिडियामा चाहिँ होइन। नेपालमा के छ भने मानिसहरू एकदमै सेन्सिटिभ छन् र सेन्सिटिभ छैनन् पनि, दुइटै भेटाएको छु मैले। त्यही मान्छे आज अहिले भर्खर बादल लाग्यो सेन्सिटिभ भयो, त्यही मान्छे 4 घन्टापछि फेरि एकदम हाइपर भयो, डेड भयो उसको सेन्सिटिभिटी। त्यही मानिस पसलमा, एउटा सानो उदाहरण, त्यही मानिस पसलमा अर्कै हुन्छ, घरमा अर्कै हुन्छ। मानिलिउँ उसको पसल छ अरे, अफिसमा एउटा हुन्छ, घरमा अर्को हुन्छ, साथीसँग एउटा हुन्छ, स्पाउससँग अर्को हुन्छ। हामीसँग कैयन मुकुन्डाहरू छौँ यहाँ, न्युट र मास्क भनिन्छ, कैयन लेयर्सहरू छन् पर्सनालिटीका, व्यक्तित्वका, तिनलाई एक एक गर्दै झिक्ने हो कि तपाईँ आफैले। त्यस कारणले केही विधिहरू छन्, केही तयारीहरू छन्, केही टिप्सहरू छन्। यदि चाहनुहुन्छ भने 4-5 मिनटको सानो बिचमा एउटा सानो सासको एक्सर्साइज पनि छ, 4-5 मिनटको। 24 घन्टामा मलाई भोलिदेखि यहाँबाट जानु होला, मेरो स्पिच सुनेर, कुरा सुनेर 24 घन्टामा मलाई 5 मिनट दिनु होला, 24 घन्टामा। अब आगामी दिनमा के यदि चित्त बुझ्यो भने, बुझेन भने जे भयो नि, सास त हजुरहरू हाम्रो की इन्स्ट्रुमेन्ट भनेको सास हो। केबाट मुक्त हुनलाई? दुःखबाट मुक्त हुनलाई। हामी फिलोसफरहरूले दाबी गरेका छन्, प्रमाणित गरेका छन्, हामी मानवहरू पृथ्वीमा अस्तित्वगत रूपमा बिमार छौँ। We are existentially sick. जन्मजात बिमार अथवा जन्मिने बित्तिकै भेन्टिलेटरमा, जन्मिनुभन्दा अगाडि कैयन प्रोभिजनहरू, कैयन मेडिकेसनहरू। आजभन्दा 100 वर्ष अगाडिको जस्तो प्रजनन प्रक्रिया पृथ्वीमा रहेन, छैन।
त्यस कारणले तपाईँ आफैलाई जहाँ हुनुहुन्छ त्यहीँबाट खोज्नुहोस् र तपाईँको ब्रिज, तपाईँको च्यानल चाहिँ सास नै, तपाईँकै सास। यसमा अलिकति भनौँ कसरी सास हो, के हो त। अरू बेला पनि मैले के उदाहरणहरूमा बुझाएको छु, हामी किन सास लिइरहेका छौँ भन्दा सामान्य कुरा छ, भित्र केही अग्नि प्रज्वलित बारम्बार मिनट मिनट पल पल भित्र एउटा अग्नि प्रज्वलित छ। त्यो अग्निलाई बार बार अक्सिजन चाहिन्छ, नत्र निप्छ, कमजोर हुन्छ। अग्नि सबैसँग छ, प्राण अग्नि, प्राणाग्नि हामीसँग भित्र। अनि हामीले फितलो सास लियौँ भने, मधुरो सास लियौँ भने, श्वास नली बङ्ग्यायौँ भने, हैन, कुप्रो परेर बस्यौँ भने, नाकका दुई प्वालहरू स्वस्थ रहेनन् भने सामान्य कुरो लाग्छ, ठिकसँग फोक्सोमा अक्सिजन पुग्दैन। ठिकसँग फोक्सोमा अक्सिजन नपुग्नु मस्तिष्कमा नपुग्नु हो। अनि कैयन बिमारहरू, पहिलो बिमार हामीले रिसर्च गर्दा अथवा अन्य वैज्ञानिकहरूले, दार्शनिकहरूले, ध्यानी योगी पुरुषहरूले रिसर्च गरे हेर्दा पहिलो कुरा सास रहेछ। त्यस कारणले योगा, प्राणायाम, योगा भन्दा नि प्राणायाम आविष्कार भयो। प्राणायाम भने तपाईँले सासलाई अनेक तरिकाले त्यसलाई प्रयोग गर्नुहुन्छ। तर म तपाईँलाई लामो एक्सर्साइज केही पनि दिन्न, सासलाई बेला बेला रोक्नुपर्छ, नत्र हाम्रो यो सासको इनर्जी यतिकै यतिकै सकिएर जान्छ। फारू गर्ने के सासलाई भने सधैँ नरोक्ने, घुटन नगर्ने, एकदम सास रोकेर एकदम चाहिँ केही प्रमाणित गर्नु छैन, मध्यम सास रोक्ने एकछिन। अहिले भर्खर गरेर हेर्न सक्नुहुन्छ, सास लियो एकछिन रोक्ने। मैले सुरुमा यो किन भने हजुरहरूलाई भने भूमिकामै अलिकति मैले किन यो भने अहिले हामी 1 घन्टा 1.5 घन्टा जति गफ गरे पनि बिचबिचमा यो क्रिया गर्नु होला है मसँग बस्दा। सास लिएर रोक्ने, एउटा प्रशस्तै अक्सिजन पठाउने, एकछिन रोक्ने अनि फेरि रिलिज गर्ने, छोड्ने सासलाई। अहिले भर्खर एकछिन गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई इच्छा छ, अलिकति केही फेरबदल चाहनुहुन्छ जीवनमा, एकछिन रोक्ने, सास रिलिज गर्ने, सास छोड्ने, छोडेर पनि एकछिन रोक्ने, एकछिन आफूलाई घुटन नगर्नु होला। धेरै बेर सास रोक्दाखेरि ढल्न पनि सकिन्छ। प्रेसर हुनेले हार्टका पेसेन्टहरूले विचार गर्नु होला, एकदम थोरै समयको लागि मात्रै रोकेर हेर्नु होला एकछिन। एकदम ध्यान दिनुपर्ने कुरा, किन सास रोक्ने? प्राण शक्ति बढाउन, मजबुत गर्न। मैले रिसर्च गरेँ, मानिसहरू भेटेँ, प्राण शक्ति एकदम कमजोर छ, प्रशस्तै अक्सिजन पठाउनु भएन, अग्नि कमजोर भयो। एउटा तपाईँहरूले कतै जीवनमा नि हामी नेपाली हौँ, हामीले चाहिँ नि धेरै कुरा गाउँघरमा हेर्न पाउँछौँ। मैले अलि अगाडि पनि उदाहरण दिएको थिएँ, एकदमै एकदमै मिल्ने उदाहरण हो क्या त्यो। त्यो के भने विश्वकर्माहरूको फलाम पोल्ने एउटा आरन हुन्छ। विश्वकर्माहरूको हावा दिएर यसरी यसरी गर्ने हावा दिने, अनि त्यहाँ फलाम पोल्न आगो बालेको हुन्छ। फलाम पोलेर रातो बनाएपछि फलाम पिट्ने आफ्नो कुरा भयो। त्यो फलाम पोल्ने भुङ्ग्रोमा यो हावा दिने, अलिक जोड जोडसँग दिँदाखेरि जोड जोड आगो बल्छ, त्यसको ज्वाला एकदम मस्त दन्किन्छ जोड जोडसँग दिँदा। होइन एकदमै कम दिने या एकचोटि रोक्ने भने एकैचोटिमा झ्याप्पै हुन्छ, निप्दैन, त्यो ज्वाला चाहिँ डाउन हुन्छ, निस्तेज हुन्छ कि ज्वाला। त्यस्तै हार्मोनियम यदि कोही बजाउनुहुन्छ भने प्रशस्तै हावा दिनुहोस्, राम्रो बज्छ, हावा कमजोर हार्मोनियम बजेन। हामी पनि त्यस्तै हार्मोनियम हौँ, प्रशस्तै हावा चाहिन्छ, इनफ अक्सिजन चाहिन्छ हामीलाई। अब मेरो प्रश्न, पहिलो प्रश्न हजुरहरूलाई, के तपाईँ आफ्नो मस्तिष्कमा प्रशस्तै अक्सिजन पठाइरहनु भएको छ आजकल काठमाडौँ सहरमा? बोल्नुहोस् न, डाइनामिक हुनुहोस् अलिकति मसँग, ग्रुप डाइनामिजम चाहिन्छ मलाई। कस्तो लाग्छ यहाँहरूलाई? मेरो रिसर्चले त यहाँ पनि भन्छ, म काठमाडौँ सहरमा रिपोर्टर हुँ लामो समय, बागबजारमा, पुतली सडकमा, असनतिर, जहाँ जहाँ ठुल्ठुला घरहरू बनाएको छ नि, बानेश्वरमा, गल्ली गल्लीमा अक्सिजन पुग्दैन। अब तपाईँहरू कता कता बस्नुहुन्छ है काठमाडौँ सहरमा, किन अक्सिजन पुग्दैन? अग्ला अग्ला घर बने, त्यहाँ राम्रोसँग सूर्यको प्रकाश आएन, हावा बहन पाएन। यस दुनियाँमा काठमाडौँ सहरमा जुन तरिकाले पहिला हावा बहन्थ्यो, पहिला जति बेला ठुल्ठुला बिल्डिङ्सहरू थिएनन्, यहाँ झुपडी थियो र समृद्धि पनि थियो, जोड्न चाहेँ एउटा कुरा, त्यो बेला जुन हावा, यो हावा बग्ने पनि एउटा विज्ञान छ प्रकृतिको।
तपाईँको चोभारमा बग्ने त्यो बागमती माथि बग्ने हावा अनि पशुपतितिर बग्ने हावा, तपाईँको हावामा कोही यदि हावा विज्ञ हुनुहुन्छ भने उहाँले भन्नुहोला ज्यादा, त्यो छेक्यो सबै, तर अनि त्यसका अक्सिजन पुग्दैन। के गर्ने त अब? तपाईँहरूलाई कस्तो लाग्यो अहिले भर्खर यो कुरा सुन्दाखेरि? कोही बोल्नु भएन होइन? ठिक बेठिक भन्दा पनि के अक्सिजन पुगिरहेको छ त? यो खाल्डो एक काठमाडौं उपत्यका हो, खाल्डो एक पहिलो कुरा, पहिलो शर्त। दोस्रो शर्त, मापदण्ड नागेर घरहरू बने। पहिला एउटा नियम थियो क्या, यति हाइटभन्दा माथि जान नपाउने भन्ने थियो। त्यो खासमा प्रकृतिको यो काठमाडौं सहर पहिला दह थियो, त्यो दह सुकाएर बस्ती बसालिया हो, त्यो भाँसिन पनि सक्छ भन्ने केही भौगोलिक आकलनहरू छन्। त्यहाँ एकदमै कुडाकर्कट थुपारेपछि हजारौँ टन तपाईँको चाहिँ नि त्यहाँ फोहोरहरू थुपार्ने, सिमेन्ट, रोडा, ढुङ्गा फोहोर त हो नि, ट्र्यास थुपारेपछि धेरै गाह्रो छ काठमाडौं सहरमा। जति पनि आउनु भएको छ आफ्नो तर्फबाट केही क्रान्ति गर्नुहोस्। अक्सिजन त पुरै लिन पाउनु पर्यो। बुवा आमाको सम्भोगमा त्यही ट्रान्सफर हुने हो, त्यहाँ कुनै बायोलोजी हुँदैन। त्यो प्रकाश बिन्दु, मानवको बिउ के हो? म पेन्टिङ पनि गर्छु कहिले, मैले बनाएँ मानवको बिउ के हो? शुक्रकीट हो के हो? विज्ञानले के भन्छ? प्रकाशको अणु हो, अति प्रकाश हो। हामी बुझ्नेहरूलाई यति काफी छ। मानिसको बिउ के हो? फेरि एकचोटि, अति प्रकाश हो। We are light. Light मात्रै होइन, एक्सट्रिम लाइट, सूर्य सदृश, equal to the sun, the solar nucleus, the ultimate nucleus. I'm sorry, English पनि बोलेँ, कसैलाई गाह्रो भयो भने म पछि अर्को सेसनमा उहाँहरूलाई बुझाउने छु। तर मैले यहीँ पढाए हो, यही चाहिँ अब 4 क्लास कतिदेखि इङ्ग्लिस पढाइदिएँ, ऊ पढेँ, बोर्डरको केटो हिन्दी पनि बोल्छु कहिलेकाहीँ, भाषा त यही हो, माफ गर्नु होला। लगाउने लुगाहरू यही नै हुन्, खाने खानाहरू यतै हुने। खाने खानामा अलिक सतर्क भएको छु निकै वर्ष लगाएर। जिब्रोको बानी जान गाह्रो हुन्छ, हजुरहरूलाई पनि त्यो हुन्छ, मिठो मिठो भनेर खाइदिने अनि भरे समस्या। पहिलो कुरा हाम्रो समस्या अघि सासमा यदि हजुरले सास तेज लिन थाल्नुभयो, सास चाहिँ तेज लिने, रामदेवजीहरूले को कोले म किन रिसाउँछु, कोही मलाई पर्सनल गाली पनि गर्नुभएछ होइन। यदि साइन्टिफिक भने प्रकृतिको तर्फबाट साइन्टिफिक भने है, साइन्स पनि दुई किसिमको हुन्छ। सिटामोल बनाउने एउटा साइन्स भयो, अनि ज्वरो आउँदाखेरि यहाँ पट्टी पानीपट्टि गर्ने पनि त सिटामोल हो, त्यो पनि सिटामोलै हो नि। पानीपट्टि गर्नु सिटामोल होइन र, त्यो एउटै काम गर्ने हो नि त। ज्वरो उतार्नु हो, उद्देश्य के हो? ज्वरो उतार्नु हो। त्यसकारणले केही अप्ठ्यारा कुरा पनि लाग्न सक्छन्, ग्याप्सहरू छोडेको हुन्छु, ऱ्यान्डम बोल्छु म, किनभने यहाँ विभिन्न महानुभावहरू हुनुहुन्छ, विभिन्न किसिमका सोच हुनुहुन्छ। म कुनै तयारी आउँदिनँ, तयारी आएको होइन म यहाँ। यो मासलाई के चाहिएको छ त्यही नै निक्लिन्छ मबाट, त्यही नै उत्खनन हुन्छ आफै, म त्यही नै निकाल्छु जो हजुरहरूलाई चाहिएको छ। त्यो भाँडो पुनः त्यसमा आउँछु, बाहिर मात्रै मस्काएर भएन, भित्र पनि मस्काउनु पर्यो। कसरी मस्काउने यो शरीर? चिरेर काटेर होइन होला। हठ योगा सिक्नुहोस्। अब हठ योगा आफै आफै खोज्नुहोस्, जलधोती के हो बुझ्नुहोस्। म त आफै गर्ने हो, मैले कहीँ यस्तो कसै कुनै गुरुले सिकाउँदैन पनि, सिकाए पनि एक दुई दिन सिकाउला, गएर आफै गर्ने। पञ्चकर्म छ हाम्रो आयुर्वेदमा। जलधोती बनाए के, बिहान उठेर खाली पेटमा 1-1.5-2 लिटर मनतातो पानी, सके अलिकति कागती पनि निचोर्ने, अलिकति भिरे नुन पनि हाल्ने, त्यसलाई घोलेर पिउने, स्पिड पिउने, फटाफट पिउने, जक्का जग कति सक्नुहुन्छ खाली पेटमा बिहान पिएपछि तपाईँलाई भमिट वान्ता, हेर्नुहोस् है, यो वान्ता गर्न जान्दैन भने त्यो मान्छे फुड पोइजन भएर या सामान्य प्रब्लम भएर मर्न सक्छ। मानिसले वान्ता गर्न जान्नुपर्छ। प्राचीन कालमा हेर्नुहोस् वान्ता, किन वान्ता भने के कलेजोसँग सम्बन्धित कुरा हो। कलेजो हाम्रो पहिलो च्यानल हो, जसले चाहिँ खाना मिलेन, खानामा पोइजन पऱ्यो भने उल्टाइदिन्छ के, फर्काइदिन्छ। कलेजोभित्र मस्कुलिन त्यो उनै फर्किन्छ त्यो बेला के, जति बेला हामीलाई भमिट हुन्छ। भमिट गर्न नजान्नेहरू धेरै ठाउँमा मर्छन् के, भमिट गर्न नजान्नेहरू। अब कोही एल्कोहोलिक हुनुहुन्छ भने त नो प्रब्लम, भमिट गर्न केही गाह्रो भएन होला। तर बिहान बिहान जल धोती गर्नुहोस्, टिप्नुहोस्, दिमागमा टिप्नुहोस्, इन्टरनेटमा हेर्नुहोस्, सर्वसुलभ छ।
त्यसले के गर्छ त जलधोतीले? हाम्रो सानो आन्द्रा 24 फिटको छ, ठुलो आन्द्रा 6.5 फिटको छ, अरू कैयन थैलाहरू छन्। त्यत्रो विधान छ भित्र। भात हरेक दिन पकाउँछौँ खाना हामी त्यो भाँडोमा, यो भाँडोमा, अनि बाहिर चाहिँ महँगो महँगो स्याम्पू, इम्पोर्टेड स्याम्पू होला, केही मतलबै भएन, एक लेयर नुहाएँ अनि त्यसैमा खाना, फेरि त्यही अघि बिहान खाना पकाएको भाँडो बाहिर चाहिँ मस्काएँ, भित्र मस्काइन, अनि फेरि त्यसैमा खाना पकाउँछु म कहीँ घरमा कहिल्यै कसैले पकाउनुहुन्छ। तर हरेक दिन यो शरीरलाई चाहिँ किन त्यसरी सताइराख्नु भएको छ? शरीर आफ्नो किन ठिकसँग सफा गर्नुहुन्न? पर्सनल आरोप होइन है, यो पर्सनल आरोप होइन। प्रशस्तै पसिना निकाल्नु, किनभने मल विसर्जन हुने दिशा पिसाब मात्रै होइन, शरीरका सारा प्वालहरूबाट सारा प्वाल सफा हुनुपर्छ, सारा प्वाल आरपार हुनुपर्छ, ट्रान्सपरेन्ट हुनुपर्छ। त्यही भएर चाइनामा यो विधि पहिला थियो, दुनियाँबाट हरायो। चाइनामा एकुपङ्क्चर आविष्कार भयो अलि अगाडि, निकै अगाडि। प्राचीन कुरा हराउँदै जान्छन्, फेरि कसैले आविष्कार गर्छ, त्यसलाई गाह्रो छ एकदम। एकुपङ्क्चर एकदमै उपयोगी हुनसक्छ, तर एकुपङ्क्चर भन्दा नै सजिलो। एकुपङ्क्चरमा त टिटानस हुनसक्छ, सेफ्टी हुनसक्छ, होइन, पिन घोच्ने हो। हामीले के भन्यौँ, गर्मीको मौसम छ, हाम्रा ऋषिमुनिहरू, हाम्रा पूर्वजहरू पञ्चाग्नि तापेर बस्थे। किन? पसिना काट्न, स्नान, नुहाउने भने पानीले मात्रै होइन, आगोले पनि नुहाउँछ, अग्नि स्नान हुन्छ, आकाश स्नान हुन्छ, इथरिक सावर, टेक्निकल कुराहरू छन्। त्यसकारणले बाहिरी शरीर त सफा हुनु जरुरी छ, किनभने मानिस मरेपछि किरा पर्ने, हाम्रो शरीर अहिले जिउँदैमा नि ब्याक्टेरिया अनेक किराहरू छन्, होइन? 4-5 दिन नुहाएन भने के हुन्छ, हाम्रो शरीरमा किरा पर्ने सम्भावना धेरै हुन्छ, जुम्रा अरू ब्याक्टेरिया बढ्दै जाला। अझ स्त्रीहरूमा त यो सम्भावना झन् तेज हुन्छ। मानवले पृथ्वीमा आएपछि, जान्दै गएपछि पहिलो शर्त आफूलाई सफा राख्नु पर्यो, भित्र बाहिर दुईतिरै। पञ्चकर्म विधि खोज्नुहोस्। पञ्चकर्म विधि भनेपछि फेरि अरू कुनै वैद्यको या कुनै एक्सपर्टको सहयोगमा गर्नुपर्ने हुन्छ, यो आफै नगर्नुहोला, टेक्निकल कुराहरू छ। अब हाम्रो समाजमा के भयो भने अब पुर्खाहरूको कुरा चाहिँ हामीले लिएनौँ, नयाँ नयाँ कुराले हामीले स्वयंलाई एड्याप्ट गऱ्यौँ, नयाँ नयाँ कुराहरू चाहिँ सजिलै लिइदिइहाल्ने हामी। हाम्रो कलेजको नाम समेत हामी अङ्ग्रेजी राख्ने, हाम्रा कलेजका नामहरू जहाँ हाम्रा बच्चाहरू पढ्छन्, कि हामीसँग वर्डहरू शब्दहरू थिएनन् र? लाली गुराँस भन्ने शब्द कस्तो राम्रो छ, के दिन्छ नि त्यसले? लाली गुराँस भनेर मैले भन्ने बित्तिकै हजुरहरूलाई दिमागमा के आयो? के आयो? आयो नि है, लाली गुराँस। बोल्नुहोस् न, थुप्रोजना हुनुहुन्छ त, खोइ त लाली गुराँस भन्यो भने आयो नि, यस्तो रम दिमागमा आयो नि। अनि अब स्ट्यान्डफोर्ड एकाडेमी भन्ने छन् अरे भाइहरू, I'm sorry है, कसैसँग मेरो प्रब्लम। स्ट्यान्डफोर्ड भन्दा चाहिँ के आयो त? अब गाह्रो छ। यस्तै हो, हामीले ध्वस्त गरे हामीले नै हो। त्यही स्कुलमा हामी बच्चा लगाएर पढाउँछौँ। लिङ्कन कलेज हामीलाई यहाँ किन चाहियो? देवकोटा कलेज काफी थियो त, थिएन? हो यस्तो भयो कि हाम्रो, तपाईँ हाम्रो पनि दोष छैन है, फेरि दोष छ पनि, यो प्याराडक्सिकल छ। त्यस कारणले भाँडो मस्काउने एउटा है, मैले भने एक त तपाईँ पहिलादेखि नै चलिआएका योगिक मेथडहरू खोज्नुहोस्। मैले चाहिँ तपाईँको चाहिँ नि हजुरहरूलाई आएर घरमा अथवा 6-6 महिना मेरो उसमा आश्रममा आएर यस्तो केही छैन मेरो। म फकिर हुँ, म रुखमुनि सुत्न नि पसन्द गर्छु। कुनै 5 स्टारमा पनि कहिलेकाहीँ गएर साथीहरूले बोलायो भने म डिनर खाइदिन्छु, किन मैले अघि नै भने म रिसर्चर हुँ, प्रेस रिपोर्टर थिएँ, लकी थिएँ, अनेक इन्फर्मेसन पढ्नु पर्थ्यो, हामीले लेख्नु पर्थ्यो, त्यही कामै त्यही थियो हाम्रो। I was very lucky अनि मेरो इन्ट्रेस्ट थियो, म सानैदेखि अलिक स्पिरिचुअल थिएँ।
ध्यान साधना नै रहेछ मेरो फोकस। अब अर्को एउटा सानो कुरा गरौँ, एकछिन ब्रेक लिउँ तपाईँहरूलाई। म सासको ध्यान, सास रोक्ने, सास लामो लामो लिने। अघि एउटा भन्दै थिएँ रामदेवजीले खालि उँधो खदार्न सिकाउनुहुन्छ कि कपालभाती ज्यादा गर्नुभयो भने त्यो पनि सिद्धिनुहुन्छ है। फेरि त्यो योगा भन्ने कुरा एकदमै ध्यान दिएर गर्नु होला। मैले टिभीमा योगा सिकाउनेहरूको विरोध गरेको कारण त्यो टिभीमा योगा सिकाउने होइन, लाइभ सिकाउने सक्छ भने, होइन भने धन्दा टुथपेस्ट बनाओस् हुन्छ। हामी त्यहाँ क्रान्ति गर्न तयार हामी चाहिँ कि त्यो जुन गलत सिकाइरहेको छ नि पतञ्जलीमा। सास उँधो फ्याँक्ने एउटा भयो, तपाईँ एकचोटि यहीँ गरेर हेर्नुहोस्, यो धेरै आवाज दिन्छ यसले। सास तल फ्याँकेर हेर्नुहोस् अनि एकचोटि माथि तानेर हेर्नुहोस् कुनमा सुकुन छ। लामो सास तान्नुहोस् त सबैले एकचोटि, प्रशस्तै अक्सिजन पठाउनुहोस् त आफूलाई। एकचोटि तल पनि फ्याँकेर हेर्नुहोस्, भस्त्रिका प्राणायाम अथवा कपालभाती नि भनिन्छ। निकै गाह्रो पर्छ नि, अलिक अलिक अनुहार पनि खुम्चिन्छ, अलिक कता ठिक छ, ठिक छ, यो पनि गर्नु। तर मैले के भने नि 25 चोटि कपालभाती गर्नुभयो भने 250 चोटि, अब नाम थाहा भएन यो विधिको नाम हामी राखौँला, यो 250 चोटि गर्नुपर्छ। ल तपाईँ आफै गएर च्यालेन्ज गर्नुहोस् को को योगा गुरुहरूलाई, तपाईँलाई यहीँ सुकुन मिल्यो मिलेन अहिले सास तान्दा सास छोड्दा भन्दा मलाई साबित गर्नु पर्दैन, तपाईँ आफै साबित, अहिलेको मोमेन्टमै साबित हुन्छ। फेरि लामो सास लिनुहोस्, प्रशस्तै सास लिनुहोस्। तपाईँ सबै जब जब सम्झिनुहुन्छ ल्याक भयो, जीवनमा समस्या भयो, फल्नु प्रब्लम भयो, यो भयो ऊ भयो, तनाव भयो, लामो सास लिनुहोस्। त्यहाँभन्दा ठुलो मेडिसिन अर्को केही छैन। तपाईँ डक्टरकोमा जानुभयो, साइकियाट्रिस्टकोमा जानुभयो भने त मेडिकेट गरेर करेन्ट लाएर पठाइन्छ। कुनै डक्टर हुनुहुन्छ भने I'm sorry है, किनभने बुद्धले 80% आफ्नो चेतना थाहा पाउनुभयो, मेडिकल साइन्सले अहिलेसम्म 3% मात्रै जानेको छ। क्रिसमस हम्फ्रेसको किताब पढ्नुहोस्, साइन्टिस्टहरूले रिसर्च गरिसकेका छन्। हामी साइन्टिस्टहरूको पनि रिफरेन्स ल्याएर कुरा गर्छौँ। विज्ञान, धर्म, अध्यात्म र जीवनलाई जोड्ने हामीले। तर कलेजको नाम इङ्ग्लिस राखेर मात्र त भएन म्याडम सरहरू, के भनौँ मैले, ल भन्नुहोस्। मेरो काम होइन यसरी स्पिच दिनु, मलाई स्पिच दिने यस्तो यो क्यारियर पनि होइन मेरो। अचानक साथीहरूले के भने मलाई युट्युबमा इन्टरभ्यू लिइदिनु भयो, अनि त्यसपछि कुराहरू हुँदै गए, एकपछि अर्को इन्टरभ्यू हुँदै गयो। 25% good people they would like to meet me. केहीलाई केही साधकहरू, किन मेरो कुराले त्यो व्यक्ति आकर्षित हुन्छ जो साधक छ या साधक प्रवृत्तिको छ या भविष्यमा साधक हुन्छ, त्यो आकर्षित हुन्छ मसँग। किनभने म पनि अन्य साधकहरूसँग आकर्षित हुन्थेँ, उनीहरूको बाणी सुनेर, उनीहरूको कुराहरू पढेर। गेरुवा वस्त्र लगाएको मान्छे देख्नै हुँदैन थियो while I was in 20, पछि लागिहाल्थेँ म पहिला पहिला। कुनै साधु सन्त देख्नै नहुने, गएर एकछिन बस्ने। मलाई साधु सन्त ज्यादा मन पर्ने पहिलेदेखि नै, सानैदेखि। अरू घरमा, मेरो घरमा भिखारी आओस् जस्तो लाग्ने मलाई, अरूले यति दिने मैले त मिलाएर दिन्थेँ म। पछि मलाई भिखारीले खाना दिने ब्यान्ड भयो मलाई, यसले त सक्ने रहेछ ढिगुडी सबै। लामो सास लिनुहोस् फेरि एकचोटि सबैले, पावर आएन, त्यो भित्रको आगो अहिले भर्खर बालेर जानुहोस् न, आधी घन्टा भयो होइन,
फाल्दाखेरि सामान्य फाल्ने कि
जलेर मर्नुहुन्न, don't worry. ए के भन्नु सरी, म त त्यो आगो बढेर जलेर
होइन, सास लिइसकेपछि फाल्दाखेरि सामान्यतया।
फर्केर अब त्यहाँनिर यहाँ कपालभातीको उल्टो, कपालभातीमा फ्याल्नु मात्रै सिकाउने, लिनु नसिकाउने। हामी लिनु सिकाउने, फ्याल्ने बारेमा कुरै नगर्ने, आफै फ्यालिन्छ, आफै फ्यालिन्छ। कहिलेकाहीँ मेथोडहरू रिभर्स गरेर हेर्नुपर्छ, मेथोडहरू रिभर्स गरेर हेर्नुपर्छ। हाम्रो समाजले त खाली दिमाग शैतानका घर भन्छ, तर हामी भन्छौँ खाली दिमाग परमात्माको घर। बुद्धले खाली हुन सिकाउनुहुन्छ, रिक्त हुनु हो। तपाईँ खोज्नुहोस् न, आफै खोज्नु। रिक्त, जो रिक्त छ नि त्यही छ ब्लिसमा। निर्वाणमा पुगेपछि के हुन्छ? सामान्य कुरा हो निर्वाण। हजुरहरूलाई अहिले भर्खर निर्वाण प्राप्त गरिसकेका नै हुनुहुन्छ होला यहाँ, नो प्रब्लम, हुनसक्छ, निर्वाण हुनसक्छ। निर्वाण हुनु भने विचारबाट मुक्त भयो, वासनाबाट मुक्त भयो। कुनै ग्रन्थि, कुनै नाडीहरू उसले तकलिफ हुँदैन उसलाई, त्यो बिचमा ब्यालेन्समा आउँछ। मझिम निकाय भन्नुभयो बुद्धले। हामी चाहिँ प्रायः के भन्छौँ भने दुःखमा रुन्छौँ, सुखमा उफ्रिन्छौँ। कृपया साइटक नगर्नु होला मलाई, किनभने हजुरहरू गफ गर्ने भए घरमै जानु होला। हजुरहरूको घर जति सुरक्षित गफ गर्ने ठाउँ कहीँ हुनेवाला छैन। यो 1.5 घन्टाको सेसन हो र यसमा उहाँहरू सबैको समय प्रिसियस छ र मेरो पनि छ।
यो एकदम 2-3 दिनको 3 दिनको प्रयासले भएको। हामी यस्तो गर्न अभ्यस्त मानिस पनि होइनौँ, हामी यस्तो प्रोग्राम गर्न जान्दैनौँ पनि। हामी फकिरहरू हौँ, हामी कहाँ कहाँ नेचरमा हिँड्छौँ। त्यस कारणले कृपया मेरो सेसनमा अथवा मलाई बोल्न लाउनु भयो भने चाहिँ यत्रो क्यामेराहरू सोचिरह, यत्रो चाहिँ क्यामेराभन्दा कस्मिक क्यामेराहरू हुनुहुन्छ यहाँ, जीवित क्यामेराहरू होइन। त्यस कारण प्लिज है, I'm sorry यसको लागि। लामो सास लिनुहोस्, फुल लिनुहोस्, साँच्चै नै जीवन चाहिरहेको छु मैले भन्नेमा लिनुहोस्। होप, आशामा जिउँछौँ हामी। प्राण शक्ति कमजोर भयो, will power पनि कमजोर हुन्छ। आशामा जिउने मानिस हौँ, will power चाहिन्छ। प्राण शक्ति मजबुत, will power पनि मजबुत। तपाईँले जे सोच्यो त्यही हुन्छ। सावधान रहनुहोला, मानिसले सोचेको पुग्छ। Okay, relax. मानिसले सोचेको पुग्छ, चाहे राम्रो सोचोस् या नराम्रो, विचार गरेर सोच्नुहोला। तर एउटा कन्डिसन छ। हुन्छ, अब एकछिन सासलाई विश्राम दिऊ होइन, नेचुरल सास पनि हेर्नुपर्छ। अहिले प्राकृतिक रूपमा कस्तो सास चलिरहेको छ त्यो अब्जर्भ गर्नुहोस्। प्राकृतिक रूपमा अब सास चल्छ, एकछिन जोडसँग लियो। अब नेचुरल ब्रेथ, हरेक फिलिङमा फरक सास आउँछ। क्रोधमा, रिसाएको बेला सासको रिदम फरक हुन्छ, आफ्नो प्रेमीसँग बसेको बेला सासको रिदम फरक हुन्छ, खाना खाएको बेला सासको रिदम फरक हुन्छ, मान्यजनसँग बसेको बेला सासको रिदम फरक हुन्छ, बच्चा हप्काइरहेको बेला सासको रिदम फरक हुन्छ। अनेक फिलिङ्समा, अनेक भावनामा सासको रिदम बदलिन्छ। त्यसलाई थाहा पाउने गाह्रो छ, एकदम चिप्लिन्छ, एकदमै यो एकदमै डेलिकेट कुरा हो। तर one day at a time, आज भोलि पर्सि। त्यसै कारणले यही त्यो अग्निलाई प्रज्वलित गरेर जानुहोस्।
Sir, excuse me sir, excuse me sir. सास चाहिँ पेटबाट लिँदा राम्रो कि छातीबाट लिँदा राम्रो सर?
तपाईँको क्वेसन एकदम फर्मेटेड क्वेसन हो, मेमोरीबाट आयो क्वेसन।
हजुर, पेटबाट।
बस्नुहोस् न, अनुभवबाट सोध्नु भएन हजुरले, मेमोरीबाट सोध्नुभयो। कहीँ पढ्नु भएको थियो होला, बुद्धिज्ममा दुईवटा तह छन्, तिनवटा चारवटा पनि होलान्। कसैले सासका लेभलहरूलाई विभिन्न तरिकाले व्याख्या गर्नुभएको छ। कोही नाभिमा केन्द्रित गरेर सासको फ्लोलाई जान्न चाहनुहुन्छ, नाभिमा ध्यान गरेर। कोही नाकको प्वालमा यहाँ ध्यान गरेर आफ्नो सासको फ्लोलाई जान्न चाहनुहुन्छ। अब छातीमा पनि त पुर्याउने त हामीले छातीमा हो, तर आँखा खोलेर यसरी हेरे जस्तो आँखा बन्द गरेर देखिँदैन, यहाँनिर मानिस कन्फ्युज हुन्छ। त्यो हजुरले सोधेको क्वेसन एकदमै फर्मेटेड हो, मेमोरीबाट सोध्नुभयो, कहीँ सुन्नुभएको थियो यस्तो, आफ्नो अनुभवबाट सोध्नुहोस् क्वेसन।
मैले अनुभव गरेर सोधेको।
अनुभव पनि अझै डिप गर्नुहोस्। हेर्नुहोस् है, आँखा बन्द गरेर हामीले आफूलाई इन्ट्रोस्पेक्ट गर्दा, आफूलाई हेर्दा, अब सुन्नुहोस् है हजुर प्रश्नको जवाब, आँखा खोलेर जुन हामी शरीर थाहा पाउँछौँ, हामी आँखा बन्द गरेपछि त्यो त्यस्तो छैन, यस्तो कल्पना गरेर पनि हुँदैन, किनभने ध्यानमा कल्पना काम छैन। सासको ध्यान गर्दा के हुन्छ भने सास फेरेको थाहा पाउँदा अथवा सासलाई तेज गर्दा के हुन्छ भने विचार तिरोहित हुन्छ। तिरोहित भने ओमिट, हराउँछ। मानिसले विचारलाई झिकेर फ्याँक्न सक्दैन, व्यवस्थापन गर्ने हो। फेरि यसमा आउँछु, तपाईँकोमा आउँछु फेरि। धेरै युवाहरू थट म्यानेजमेन्ट नजानेर सुसाइड गर्छन् या अर्कोलाई मार्छन्। त्यो सुसाइड गर्ने फिलिङ 7 सेकेन्डको लागि पनि आउँदैन, त्यसैलाई बढाइ चढाइ गर्छन्, म्याग्निफाई गर्छन्। अर्कोलाई मार्ने फिलिङ पनि थोरै समयको लागि आउँछ, तर त्यो बढ्दै जान्छ, बढाउँदै लग्छ त्यसले। त्यस कारणले हामीले यो दुईटा सास, तिन चारवटा सास फेरिदिने बित्तिकै त्यो जे तकलिफ छ, जे समस्या छ, त्यो त्यहीँ हराउँछ। किनभने या त तपाईँ विचारमा अडिनुहुन्छ या सासमा। हेर्नुहोस् है, यो प्रमाणित तथ्य हो कि म सासको ध्यानमा हुन्छु कि विचारमा हराएको हुन्छु। सामान्य मानिसहरू विचारमै हराएर जिन्दगी सक्छन् 360 डिग्री। विचार अथवा माइन्डको लिमिटेसन भने कस्तो भने हजुरको 360 डिग्री घुम्छ लाइफ।
तर जो ध्यान गर्छन् ती 180 डिग्री उछिटिन्छन् वृत्तबाट। अलिक टेक्निकल कुरा पनि होला, बुझ्नु होला, बुझिन्छ। मैले त्यही भएर भने कुराहरू मेरो ऱ्यान्डम हुनसक्छ, त्यो मैले इन्टेन्सनली गरे पनि हुनसक्छ, किनभने सबै काम मैले गर्ने होइन, 1% काम मैले गर्ने, 99% काम हजुरहरूले आफै गर्ने आफ्नो लागि। त्यस कारण म म्याडमको क्वेसनमा आउँछु। म यो जुन प्रश्न किन मैले फर्मेटेड भने शरीरलाई बाहिरबाट हेर्नेहरूले गरेको क्याटेगोरी हो कि सासको ध्यानको। शरीरलाई बाहिरबाट हेर्नेहरूले यस्तो क्वेसन गरिहाल्छन्, त्यसले भित्र डिपली गएको छैन ऊ। यदि डिपली गयो भने उसले यहाँ वहाँ वहाँ भन्दैन। फेरि डिपली हामी जाने हो भने हामीले सास फेर्ने फोक्सोमा गएको पनि थाहा पाउँदैनौँ हामी, सास भित्र जान्छ बाहिर आउँछ, अब अरू कुरा अग्नि हो भित्र। त्यस कारणले अहिले भर्खर तपाईँ 1 मिनटको लागि आफ्नो आँखा बन्द गरेर हेर्न सक्नुहुन्छ आफू भित्र कस्तो प्रक्रिया चलिरहेको छ। त्यस कारणले सेल्फ रियलाइजेसन भनेको आँखा बन्द गरेर आफैलाई हेर्नु हो। तर बेसिकल्ली हामी आँखा बन्द गर्दा निदाउँछौँ, त्यो निद काट्ने काम ध्यान हो। त्यो निद काट्ने काम तेस्रो नेत्र उदय गर्ने काम हो, निद काट्ने काम। म मेरो अर्ली टिनेजहरू सम्झिने हो भने म अल्छी केटो, बिहान सुत्नुपर्ने, किनभने म 5 बजे जन्मिएको केटो, बिहान 5 बजे आमाले जन्म दिएको मलाई सूर्योदयको समयमा सुत्नुपर्ने। हेर्नुहोस् है, हाम्रो चाहिँ कसरी जन्मिएको, कति बेला जन्मिएको, कुन भूगोलमा जन्मिएकोबाट खानपिन निद्राहरू डिक्लेयर हुन्छ। ग्रह नक्षत्रको कुराहरू पनि सत्य हो, राशि पनि सत्य हो, ज्योतिष पनि सत्य हो। तर यदि त्यसलाई सही तरिकाले प्रयोग गरेको खण्डमा, अघि म एउटा कुरामा आउँछु, कहीँ कहीँ मैले छोडेको हुन्छु, म पछि पुनः पुरा गर्छु। टिभीलाई रिमोट देखाएर खोल्दाखेरि टिभीको सेन्सर र रिमोटको सेन्सरको कनेक्सन मिल्नुपर्छ, अनि मात्रै खुल्छ। टिभी यहाँ छ, यता रिमोट देखाएर खुल्दैन। यो मैले किन भने मानिसले सोचेको पुग्छ म थिएँ, म केले डिस्ट्र्याक्ट गर्यो। मानिसले सोचेको पुग्छ तर मिलाएर मन्त्र हान्यो भने, मिलाएर सोच्यो भने, फोकस्ड। एउटा बाघले हरिण मार्दै गरेको सिन हेर्नुहोस् डिस्कभरीमा, एनिमल प्लानेटमा, त्यो बाघ फुल्ली फोकस्ड हुन्छ, उसको शरीर 100% त्यो शिकारमा कन्सन्ट्रेटेड हुन्छ, अनि त्यसले ज्यादा शक्ति दिन्छ उसलाई। अब हाम्रो बच्चाहरूले एउटा एसे लेख्दाखेरि दिमागलाई थोरै मात्रै फोकस चाहिँ हुँदैन, हामीले पनि त्यस्तै थियौँ। मैले त्यो अल्छीपना, त्यस कारणले अल्छीपना काटेको केटो हुँ, निद काटेको केटो हुँ म साधना गरेर। किन हामीले निद काट्नै पर्छ, मर्नुभन्दा अगाडि हामीले निद काटेनौँ भने हामी निदमै मर्छौँ। साधना भन्ने अप्ठ्यारो पनि छ, निद काट्ने काम हो। पहिला पहिला हाम्रो पुर्खाहरू जागराम बस्थे औँसी पूर्णिमा, महिनामा दुईचोटि रातभरि जागराम बस्नु राम्रो हो। सधैँ सुतेको सुते गर्ने अनि एक दिन सदाको लागि सुते भनेर परमात्मालाई दोष दिने, ब्याट्री खोइ बचाउनु भयो, निन्द्राको ब्याट्री सासको ब्याट्री बचाउनुहोस् भन्ने मैले अघि फेरेको फेरे फेरेको फेरे निश्चित सास दिएको हुन्छ उसले हामीलाई। यो बच्चाहरू भिडियो गेम खेल्छ नि, त्यसमा एउटा ब्याट्री सञ्चित गर्ने उपाय, ब्याट्री सक्यो तेरो भन्ने चाहिँ, अब त्यसले त्यो दुश्मन मार्न सक्दैन क्या, ब्याट्री सकिहाल्यो नि उसले, गोली खर्च गरिसक्यो अघि भने जस्तै आफूलाई विश्वास गर्नुहोस्, मलाई मात्रै होइन, हामीलाई निश्चित यति भोल्युम भनेर सास दिएर पठाएको हुन्छ ईश्वरले, अनि त्यो ब्याट्री फेरेर सकिहाल्ने। योगीहरू ऋषिमुनिहरू त्यही भएर लामो आयु बाँच्ने कारण उनीहरू प्राणायाम गर्छन्, सास रोक्छन्। रोक्ने भनेर फेरि हजुरलाई फेरि मैले एकदमै पुरै घुटन गराउन खोजे होइन, एकछिन बिस्तारै बढाउँदै लग्ने, एकछिन त रोक्नै पर्छ। हेर्नुहोस्, आफू पनि खोज्नुहोस्, प्राणायाममा सबैभन्दा मजबुत प्राणायाम, शक्तिवर्धक प्राणायाम नै लिएपछि रोक्ने, छोडेपछि रोक्ने, त्यस्तो 8-10 खेप गर्ने कि। त्यही भएर अघि मैले 5 मिनट भने नि, बिहान उठेर फ्रेस भएर पुनः आफ्नो ओछ्यानमा आएर पलाटी कसेर बसेर एकछिन यो गरौँ न। समय छैन भन्नुहुन्छ, मेरो साथीहरू हुनुहुन्छ, हाई प्रोफाइल साथीहरू पनि हुनुहुन्छ कता कता, समय छैन भन्नुहुन्छ कि। अनि म सोध्छु कति घन्टा सुत्नुहुन्छ हजुर? सुत्नु त पऱ्यो नि, 8 घन्टा सुत्नु पऱ्यो भने भोलिदेखि 7 मात्रै सुत्नुहोस्, 7 मात्रै सुत्नुहोस्।
रोक्ने टाइम ड्युरेसन कति हुनुपर्छ त्यो
त्यो आफूमा डिपेन्ड, घुटन नगर्ने, बास मध्यम।
जति सक्यो त्यति रोक्दा।
त्यत्रो हाई अहिले सुरुमै जानुभयो भने फेरि खतरा हुन्छ, ढल्नुहुन्छ। किनभने त्यसले चाहिँ हाम्रो के हुन्छ भने प्रेसरलाई चाहिँ कन्ट्रोल गर्छ कि। प्रेसरको रोगीहरूलाई त सास रोक्ने एकदमै अचुक औषधि हो, मुटुका रोगीहरूलाई पनि। तर यो चाहिँ मैले भने यसमा चाहिँ एकदम सुपरिवेक्षणहरू हुन्छ कि मध्यम हल्का एकछिन क्या, 2 सेकेन्ड 3 सेकेन्ड रोक्न लाउनु। हेर्न, मुटुका रोगीहरू धेरै सेन्सिटिभ हुन्छन्, प्रेसरका रोगीहरू पनि सेन्सिटिभ हुन्छन्। उनीहरूलाई कुरा डायबिटिस लगाएहरूले जति रोकेनु भयो भने घुटन गर्नु भएन। अर्को कुरा, आफै सास रोकेर मानिस मर्दैन, आत्महत्या गर्न सक्दैन। त्यस कारणले don't worry, you won't die. तपाईँको सास रोकेर मृत्यु हुँदैन, किनभने एउटा प्रमाणित तथ्य हो, मानिसले आफ्नो सास आफै रोकेर आत्महत्या गर्न चाहिँ सक्दैन, कि झुन्डिनु पर्यो, एक्सिडेन्टल जानु पर्यो, हैन। यसरी म आफूलाई मार्न सक्दिनँ कि किन होला? किन म आफूलाई माया गर्छु नि त, आफूलाई माया गर्छु, किन मार्नु?
एउटा क्वेसन, यो हाइपरटेन्सन हुनेले यसो सास रोक्नै हुँदैन भन्छन् यो गुरुहरूले।
प्लिज। होइन, त्यही त मैले के भने अघि हजुरलाई, सास रोक्ने पनि त 1 सेकेन्डको लागि पनि त छ नि त, आधी सेकेन्डको लागि पनि छ। 1 सेकेन्डलाई 10 भाग लाऊ, तर रोक्नु चाहिँ पर्छ। किन रोक्नुपर्छ? त्यही नै औषधि हो कि सास अलिअलि अलिअलि गरेर रोक्दै रोक्दै बढाउँदै लगेर योगीहरूले के भन्नुभयो भने, हामी सास, उहाँहरूले पत्ता लगाएको कुरो है यो, हामी सास नाकले मात्रै फेर्दैनौँ, शरीरले अरू पुरै अङ्गबाट सास फेरिरहेको हुन्छ, तर हामी नाकमा डिपेन्डेन्ट भयौँ नि त सानैदेखि, सिकाएन। यो सेल्फ अवेकनिङको विद्या स्कुल, कलेज, युनिभर्सिटी र फ्यामिलीमा सिकाइँदैन। मैले पनि बहुत टाढा टाढा जानु पर्यो विद्रोह गरेर, तर म सिकेर आएँ, सिकाइँदैन। अब गुरुहरू धेरै हुनुभयो, काठमाडौँबाट निक्लिने अखबार जस्तै गुरुहरू, यो अखबार पढ्यो हो कि भन्यो, यता पढ्यो हो कि भन्यो, त्यसलाई भेरिफाई गर्न अर्को किन्नुपर्छ। त्यही एउटा गुरुबाट अलिकति सिक्यो, यसले भने हो कि होइन, अर्कोले भुटिदिरहेछ। राम रहिमको कुरा त मानेर हिँड्यौँ हामी, राम रहिमजीको एउटा कुरा नि, गुरुको कुरा आइहाल्यो। म त रिपोर्टर भएर काम गरेँ हुँ, कसैको नाम लिन पनि डराउँदिनँ। भ्रष्टाचार तरिकाले, यानि कि एउटा निश्चित लोभले आध्यात्म हुँदैन। हजुरले मलाई भन्नु, मैले यो आध्यात्ममा भुट्न चाहेको भए, फ्राई गर्न चाहेको भए सोसाइटीलाई, मेरो साथीहरूले कतिचोटि थप्पड पनि हाने मलाई, त मलाई पैसा कमाउँदैनस्, यो आध्यात्म भुटेर कमाइदियो भने। मैले भने म पैसा गुमाउन आएको, पैसा कमाउन आएको होइन। मेरो बस चल्थ्यो त दुनियाँबाट नोट भन्ने चिजै गायब गरिदिन्थेँ, बस चल्थ्यो भने दुनियाँबाट। या वान एउटै नोट हुनु पऱ्यो कि त करेन्सी दुनियाँभरमा, के हुनु नै भएन। पुरानो पहिला बुद्धको पालामा के थियो, एउटा बाटर थियो, बाटर सिस्टम थियो, एउटा मानवताले मानिसहरू जिउँथे। अलिकति भनिहाल्न मन लाग्यो यहाँहरूलाई। त्यही भएर आज बुद्धको पालामा म ज्यादा बुद्धबाट प्रभावित पनि होला, तर मेरो नजिकका, मेरो घरबाट सबैभन्दा नजिकका ज्ञानी पुरुष बुद्ध नै हुन्। कपिलवस्तुमा जन्मिए, हामी सबैबाट नजिक हुन्। यदि उहाँलाई साइन्टिफिक तरिकाले रिसर्च गर्नुभयो भने गुम्बा जानुहोस् भनेको छैन मैले, पहेँलो गेरुवा लाउनुहोस् भनेको छैन, पञ्चशीलको कुरा छन्, आर्य सत्यका कुरा छन्, निर्वाणका कुरा छन्, जो चाहिँ साइन्सले ल्याबमा टेस्ट गरेर यस्तो गर्दा यस्तो हुन्छ भन्ने कुरा प्रमाणित गरेको छ। सरी। त्यस कारणले फेरि विचारमा जे कुरा भए पनि विचारमै आउँ। हेर्नुहोस् है, हामीलाई दुःख दिने विचारै हो, त्यो विचारको दायरा नाग्नुपर्छ। 360 डिग्रीमा घुम्छौँ हामी विचारमा, तर ध्यान गरेपछि 180 डिग्री उछिटिन्छौँ। अब म यहाँहरूलाई एउटा सानो दृष्टान्त दिउँ। हवाईजहाज चढ्नु भएको छ, हवाईजहाज चढेर अलिकति माथि गएपछि बादलहरू तल पर्छन्। बादलको एउटा निश्चित उचाइ हुन्छ, बादलको एउटा निश्चित हाइटमा बादल तल पर्छन्, झ्यालबाट हेर्नु होला। त्यस्तै हामी ध्यानको एरोप्लेन चढेर जब भित्र जान्छौँ केन्द्रमा, हाम्रा विचारहरू पनि पछाडि पछाडि छोडिँदै जान्छ, छोडिन्छ। सामान्य मानिसको यस दुनियाँमा सामान्य मानिसका विचारहरू यहाँ सलबलाउँछन् अगाडि, यो कर्टेनमा, यो पर्दामा, जसले तेस्रो आँखामा बादल लगाएको छ। तेस्रो आँखो भनेको सूर्य समान छ जो यहाँ छ, त्यसमा विचारको बादल लागेको छ। तर ध्यान गर्दै जाने हो भने त्यो विचार यता पछाडि जान्छ। अब विचार मेरो दास हुन्छ। हिजोसम्म म विचारको दास थिएँ ध्यान गर्नुभन्दा अगाडि। हजुरहरू पनि आँखा बन्द गरेर विचार गर्नुहोस्, सोच कहाँ आउँछ? सोच आउँछ नि, कहाँ आउँछ? हेर्नुहोस् न आफूलाई, आँखा बन्द गरेर हेर्नुहोस्। दुःख दिने त सोचै हो, निस्किनुपर्ने सोचबाटै हो। नत्र सोचको लेभलमा 4000 वर्ष घुमे पनि कहीँ पुगिँदैन। शरीर मरिसक्छ तर सोचले कहीँ पुगिँदैन। भनेको म यहाँ बसेर 10,000 वर्ष तल जाने या तल ओर्लिने सोचे भने पनि तल त म जान सक्दिनँ, म त निस्किनुपर्छ, भर्याङ तल ओर्लिनुपर्छ। एक्सन, कर्म, क्रिया। अब के भयो त? बुद्धलाई दृष्टान्त लिएर भनौँ, बुद्धले कसरी चाहिँ बोध गराउनुहुन्छ त भन्दाखेरि ध्यान गराएर हजुरलाई पहिला शरीरको बोध गराउनुहुन्छ, सासको भर्याङबाट भित्र लगाउनुहुन्छ, सासबाट भित्र लगाउनुहुन्छ, अनि शरीरको बोध गराउनुहुन्छ। शरीरको बोध गरिसकेपछि मात्रै अनि यो प्रकाशको कुरा गर्नुहुन्छ। मैले चाहिँ आज सुरुमै प्रकाशको कुरा गरेँ। बुद्धले सासबाट फेरि दोहोऱ्याएँ, बुद्धले सासबाट यहीँ सुरु भयो, हजुरहरू यहीँ हुनुहुन्छ, आफ्नो शरीर यहीँ छ, सास चलिरहेछ अहिले भर्खर। शरीरलाई बिर्सिएका हुन्छौँ क्या हामी, सास फेरेको बिर्सिएका हुन्छौँ हामी, माइन्डमा जिउँछौँ नि त, सोचमा, फलानाले यसो गर्यो, फलानु काम थियो, यो थियो, ऊ थियो, दुनियाँ कुडा कर्कट भरेर राख्ने हामीले। बाट शरीरको बोध गर्ने, नङ खुट्टाका दुईटै खुट्टाका बुढी औँला नङहरूदेखि लिएर भित्र, कल्पनामा होइन, शरीरको औँलाको कल्पना गर्ने, शरीरको बोध गर्ने, त्यहाँदेखि खुट्टा माथि माथि आउने शरीरको बोध गर्ने, यो दुवै हात सारा शरीरको एक अङ्ग पनि छुट्नु भएन, भित्रबाट इन्ट्रोस्पेक्ट गर्ने, फिल गर्ने। के कल्पना भन्ने चिज हेर्नुहोस् है, कल्पना तपाईँको चाहिँ नि बुद्धको डिक्सनेरीमा हुँदैन, काल्पनिक कुराहरू हुँदैनन्, भ्रम बुद्धको डिक्सनेरीमा हुँदैन, त्यो बाट माथि उठ्दै जान्छ। सासको ध्यान गर्नुहोस्, उठिन्छ। नत्र के हुन्छ भने राति सुत्या बेला आफ्नो आस्थाको कुनै भगवानको दृश्य आउन पनि सक्छ, सपना भन्ने चिज पनि त छ नि त। अनि त्यही सपनामा देखेको कुरालाई मानिसहरू आत्मज्ञान प्राप्त भयो, मलाई फलानाको दर्शन भयो, यहाँ देवी यहाँ उहाँ भनेर हिँडेका छन्। हेलुसिनेसन हो त्यो। हेलुसिनेसन भने यदि कोही इङ्ग्लिस लिटरेचर पढ्नु भएको छ, साइकेट्री पढ्नु भएको छ भने मलाई सघाउनु होला, मनोविज्ञान कोही पढ्नु भएको छ, हेलुसिनेसनलाई ठ्याक्कै नेपालीमा के भन्ने? 104-5 डिग्री ज्वरो आउँदा मान्छे बरबराउँदैन? बोल्नुहोस् न, बरबराउँछ? त्यो हेलुसिनेसन हो। त्यहाँ चित्र पनि तपाईँ ज्वरो आएको बेला याद गर्नुहोस्, त्यो चित्र रक्सी खाएको मानिस जस्तै, ओपियम तानेको मानिस जस्तै चित्र पनि आउँछ। त्यो ज्वरो आएको बेला के के चित्र पनि आउँछ होइन, दृश्य पनि सुन्छ उसले, के अरे आवाज पनि सुन्छ, के के देख्छ उसले होइन। त्यसकारण यो कुरालाई पनि मानिसहरूले चाहिँ परमात्माको दर्शन भयो भनेर चाहिँ दुनियाँ पिटिरहेछन्। सावधान रहनुहोला। सपनाको लेयर पनि छिचोलेर भित्र जाने हो हामी, बुद्धको भाषामा जाने हो। केन्द्रमा जो घाम जत्तिकै, सूर्य जत्तिकै तेज छ हामीभित्र, सूर्य जत्तिकै तेज छ, त्यसले जलाएर मार्दैन, तर त्यसले जलेर मर्ने हो, महामृत्यु हो। मृत्युभन्दा अगाडि नै घाट जानुपर्ने मृत्यु, घाट जानुपर्ने मृत्युभन्दा अगाडि नै भित्रको महाअग्निले जल्ने, वासनाहरू जलाउने, सारा भावनाहरू जलाइदिने फिलिङ्सहरू। यदि होइन फिलिङ्स चाहिन्छ भने फेरि ध्यान साधना नगर्नु होला। यहाँ पनि छ कुरा, फेरि कसैलाई फिलिङ्सको माया लाग्छ, म फिलिङ्सको माया गर्ने केटो, म ध्यान गरेर त निर्वाण पाइन्छ, मलाई निर्वाणमा जानु छैन भन्ने मान्छे, तर ध्यान चाहिँ गर्ने। फेरि अहिले मुक्त भएर के गर्ने, मलाई त यो दुनियाँमा बस्नु छ, मनपर्छ, मलाई यही स्वर्ग देख्छु म, यो दुनियाँ एउटा कुरो नि, त्यति राम्रो दुनियाँ छ।
सर,
प्लिज
यो हामीले मेडिटेसन गर्दाखेरि यो नेगेटिभ कुराहरूले हामीलाई डिस्ट्र्याक्ट गर्न खोज्छ नि, त्यसलाई हामीले कसरी इफेक्ट?
सास अघि त्यही त यहाँ बस्नुहोस् न, मैले यहाँलाई भने नेगेटिभ पोजिटिभ दुःख दर्द सारा फिलिङ्सबाट बाहिर आउने अल्टिमेट रेमेडी नै सास हो। सास फेरेको थाहा पाउने, सास गन्ने होइन, नाकको कल्पना गर्ने होइन। मैले भने बुद्धको शिक्षामा बुद्धको प्रचारक पनि होइन, फेरि त्यसले मलाई फाइदा भयो, म त्यसले रूपान्तरित भएँ, मैले थुप्रो विद्याहरू थुप्रो किसिमका ध्यानहरू मैले ट्राई गरेँ। म रिपोर्टर थिएँ, भारत घुम्थेँ, एपोइन्टमेन्ट लिन जान्दथेँ, मान्छेसँग इन्टरभ्यू लिन जान्दथेँ, जस्तै भयङ्कर भनाउँदो गुरुसँग नि भेटेँ, एपोइन्टमेन्ट लिएँ, इन्टरभ्यू लिएँ, बात मारेँ, उसकोमा बसेँ, हेरेँ, कैयन विद्या सिकेँ र अल्टिमेट चाहिँ बुद्ध नै हो हाम्रो लागि। किनभने माटो सुहाउँदो पनि छ क्या हामीलाई, के बुद्ध हामीलाई माटो सुहाउँदो पनि हुनुहुन्छ। माटो सुहाउँदो बुझ्नुहुन्छ? कहिले चाहिँ तपाईँको गाउँको ढिँडो खाएर हुर्केको मानिसलाई त्यहाँ बजारमा लगेर पिज्जा खुवाइदिनुहोस्, गाह्रो पर्छ नि पचाउन। हामी यो माटोमा हुर्किएका हौँ होइन, हामीलाई अर्को टाढाबाट श्रीलङ्कामा अथवा तपाईँको चाहिँ इजरायलमा भएको योगीले त्यहाँ इन्लाइटन भयो भने हामीलाई जगाउन सक्दैन, हामीलाई हाम्रै चाहिन्छ कि।
हो भने तपाईँ मान्नुहोस् न, आफैसँग विश्वास गर्नुहोस्, मलाई विश्वास नगर्नुहोस् प्लिज, मलाई सुन्नुहोस् र मलाई बिर्सिनुहोस्, तर आफूलाई त डिस्कभर गर्नुहोस्। मैले एउटा कथा प्लान गरेर आएको छु हजुरहरूलाई। गुरुहरूले कथाबाट बुझाउनुहुन्छ, नैतिक कथाहरू पढौँ, सुनौ। कथा डाइरेक्ट बुझाउन सकिँदैन कतिपय अवस्थामा, त्यही भएर अलिअलि गफ चाहिन्छ हामीलाई, वार्मअप चाहिन्छ। अनि कुरा बुझ्ने चाहिँ सिम्बोलिक हो कि इसाराले बुझाउने हो कि गुरुहरूले। अनि मैले पनि उहाँहरूको इसारा पक्रिने, गुरुहरूको योगीहरूको इसारा पक्रिने, साथीभाइसँग कुरा गर्ने, त्यही नै हो। चीनमा निकै अगाडि एउटा घटना भयो। जति बेला त्यहाँ सम्राट हुन्थे त्यति बेला कुनै एउटा प्रधान सेनापतिलाई मृत्युदण्ड दिनुपर्ने भयो। त्यस्तो कानुनले पारित गर्यो। ध्यान दिएर सुन्नु होला, काम लाग्ने कथा हो सबैलाई। राजाको प्रिय पात्र थियो सम्राटको त्यो प्रधान सेनापति, प्रिय पात्र थियो, मजबुत पनि थियो। कैयौँचोटि समस्या हुँदा राज्य बचाउने पनि उही हो। तर आज उसलाई कारणवश केही आरोप लाग्यो र त्यहाँको न्यायालयले सिफारिस गर्यो कि अब फलानु दिन उहाँलाई मृत्युदण्ड दिने घोषणा भयो। त्यसपछि उनलाई जेलमा राखियो केही समय। अनि त्यहाँ एक दिन 2-3 महिना बित्यो। भोलिपल्ट मृत्युदण्डको समय थियो, भोलिपल्ट 11 बजी झुन्ड्याउने भनेको थिए। अघिल्लो दिन राजा उनलाई भेट्न गयो, सम्राट, जसको उनी विश्वास पात्र बहादुर सेनापति। भोलि झुन्ड्याउँदैछन्, अब आज भेट्न गयो राजा सम्राट। जेलमा भित्र राखेको थियो। सम्राट घोडामा गए, घोडाबाट ओर्लिए, घोडा एउटा रुखमा बाँधे र त्यहीँबाट ठ्याक्कै अगाडि उहाँ अर्कोलाई बोलाएको छ, प्रधान सेनापति, जो चाहिँ अब भोलि मृत्युदण्ड दिँदैछ। आम्ने सामने भयो। प्रधान सेनापति रोडभित्र छन्, राजा बाहिर बसे। तिम्रो अन्तिम बिदाईको लागि आएको हुँ भने। त्यो सुनेर प्रधान सेनापति पिलपिल पिलपिल रुन थाल्यो, आँखाभरि आँसु रुन थाल्यो, नाकै छोडेर रुयो। राजा छक्क पऱ्यो, तिमी जस्तो बहादुर कसरी रोइरहेछौ? तिमी त मृत्युलाई स्वीकारेर मृत्युसँग नडराउने मानिस तिमी, त्यस्तो बहादुर प्रधान सेनापति तिमीले रुने, तिमी मृत्युसँग डरेर हो। हिजो युद्धमा तिमी आफ्नो टाउको त हथेलीमा लिएर हिँडेको थियौ, हत्केलामा टाउको बोकेर हिँड्ने मान्छे तिमी, अचम्म लागिरहेछ, तिमी त रोइरहेछौ भनेपछि प्रधान सेनापतिले भने बिस्तारै, म मेरो लागि रोएको होइन महाराज, I am not crying for myself. राजा भने के को लागि रुनुभयो त? त्यो घोडा, यो घोडा 3 हप्ता भयो किनेको, किन र? यही घोडा हो नि त। 40 वर्ष अगाडि हामीले छलफल गरेका थियौँ नि महाराज, एक रात पूर्णिमाको रातमा, याद छ हजुरलाई? यो दुनियाँमा एउटा नस्लको घोडा पाइन्छ, एउटा जातको, जो चाहिँ तालिम दियो भने उड्छ, वायुपङ्खी घोडा हुन्छ। यो त्यही जातको घोडा हो, कसरी फेला पार्नु? यो घोडा उडेको मैले हेर्नु नपाउने, मैले त्यसको लागि रोइरहेको छु भने। मैले यो कथा चाहिँ के भने will power भन्ने शीर्षकमा भने है। त्यसपछि राजाले भन्यो, अरे ए साँच्ची हो त, कुनै याद आयो, केही क्लिक भयो, त्यही जातको हो यो, त्यही जातको। फलानु राजाले फलानु देशको कुनै साउदी अरबको राजाले गिफ्ट पठाइदिएर रहेछ नि त भर्खरै। तिमी उडाउन सक्छौ? सक्छु। कति समय लाग्छ? 1 वर्ष लाग्छ मिनिमम। ल 1 वर्षसम्म घोडा उड्यो भने उड्यो, नत्र मृत्युदण्ड यथावत। घोडा उडे पनि मृत्युदण्ड चाहिँ हुने हो। फेरि चिनिया कानुन कडा हुँदो रहेछ, 2-4 दिन छलफल भयो। घोडा उडे पनि मृत्युदण्ड, नउडे पनि मृत्युदण्डको कन्ट्र्याक्ट गरेर त्यो घोडा छोडेर सेनापति घर गयो। राजाले पठाइदियो। घरमा गयो, बाहिर घोडा बाँधेर भित्र हेर्छ, श्रीमती छोराछोरीको रुवाबासी छ, भोलि मृत्युदण्ड हुँदैछ घरमुलीलाई। त्यतिकैमा उनीहरू छक्क परे, अरे घरमुली त आइरहेछ, घोडामा आइरहेछ, राजाको घोडामा, दिमाग खराब सबैको। नि के भयो त भन्दाखेरि उसले सबै बताए, यस्तो यस्तो भयो। त्यहाँनिर श्रीमतीले उसलाई, उसको श्रीमतीले उसलाई भन्छ कि, झन् रुन्छ कि श्रीमती, मलाई थाहा छ हजुर घोडा उडाउन सक्नुहुन्न, 1 वर्षपछि के गर्ने भन्छ कि, मलाई थाहा छ हजुर घोडा उडाउन सक्नुहुन्न, 1 वर्षपछि के गर्ने। भन्न खोजे के भने त्यो सेनापति चाहिँ निर्दोष रहेछ के, त्यसलाई कसरी पनि झुन्डिनु रहेनछ कि, कुनै ट्रिक खोजिरहेको रहेछ कि उसले के। राजा भेट्न गयो, उसलाई के थाहा घोडामा आउँछ, त्यति बेलै उसलाई आएको आइडिया क्या, यो घोडाको आइडिया उसले झिक्यो के, उसलाई त्यहाँबाट निस्किनु छ, ऊ निर्दोष छ के, उसको will power, उसले झुट बोलो तर राजालाई साँच्चै लाग्यो। अनि त्यहाँनिर उसको श्रीमतीलाई भन्छ उसले, ए नानी हेर, एक वर्षको समय भने बहुत लामो समय हो, बहुत समय हो, मलाई त भोलि झुन्ड्याउने वाला थियो, भोलि झुन्ड्याउने वाला थियो, मसँग 364 दिन त पुरै छ, अनेक उपाय निक्लिन्छ, don't worry भन्नु, किनभने म निर्दोष, मैले यो ट्रिक प्रयोग गरेर आएँ, यो राज कसैलाई नखोल्नु भन्यो श्रीमतीलाई। तर के भयो भने एक वर्ष पुग्दा नपुग्दै राजाको मृत्यु भयो कालगतिले। हेर्नुहोस् है, एक वर्ष भने कस्तो समय हो। त्यतिन्जेलमै के भयो भने त्यो घोडा चाहिँ कुनै दिन त्यो राजाको त्यो उसमा शोकमा लगाएको थियो, त्यहीँ भिरबाट लडेर मर्यो। कथा हो के यो। र त्यो मानिसको निर्दोषता त्यसपछि उथलपुथल भयो, अर्कै राजा आयो, त्यतिन्जेलमा यो निर्दोष साबित भयो, बाँच्यो अरे क्या। कहानी हो यो। Will power हो, विल पावरमा यो कथा फिट खान्छ। तपाईँहरूलाई कस्तो लाग्यो यो कथा? कसैले सुन्नुभएको थियो? धेरै अगाडि चिनमा यो घटना घटाइरहेछ कि। मैले त्यो प्रधान सेनापतिको आइडिया तत्काल उसको दिमागमा खेलेको आइडिया, कसरी निस्किने त, राजा भेट्न आएको छ, अब भेट्न आउँदैन, अब राजाभन्दा ठुलो अर्को कोही छैन जो उसलाई बचाउन सकोस्, कोही छैन। त्यहाँ के आइडिया लाउने? लक्किली घोडा फेरि 3 हप्ता अगाडि मात्रै आएको रहेछ, उसको भाग्य। उसको दिमागमा त्यो आइडिया आयो र उसले यो पनि भन्छ कि 40 वर्ष अगाडि कुनै पूर्णिमाको रातमा मैले राजालाई केही पनि बाइक पङ्खी घोडाको बारेमा बताएको थिइनँ भन्यो। सब तत्काल त्यहीँ उसले will power, मलाई मर्नु छैन, म निस्किनु छ, म निर्दोष छु, त्यो शक्ति त्यो हामी सबैसँग छ। अनि त्यस कारणले यो एउटा कथा सुनाउन चाहे। एकछिन ब्रेक लिउँ हामी, अनि त्यसपछि हामी अन्तिम सेसन आधी घन्टा कुराकानी गर्नेछौँ। तपाईँहरू फ्रेस हुनुहोस्, सास उता हिँड्दा पनि मुभमेन्ट गर्दा सास फेरेको थाहा पाउनुहोस्, म सास फेरिरहेको छु थाहा पाउनुहोस्, विचारबाट तत्काल मुक्त हुनुहुनेछ तपाईँ।